आउँदाखेरि हावा पनि ठ्याक्कै जुधेछ क्यारे, मलाई रुगा लागिहाल्यो। आँखाबाट आँसु बुरबुर झरिरहने, योबाट पातलो सिँगानहरू बगिरहने, जुन कुरा मलाई पनि थाहा नहुने तर त्यो चाहिँ बगिरहने क्या, त्यस्तो समस्याहरू भयो। आँसु बगिरहने त्यो चाहिँ थाहा हुने, अनि यसरी मिच्दै हिँड्नुपर्ने समस्या भयो। अनि त्यसपछि यहाँ आएँ, अनि त्यहाँबाट पुष्प दाई आउनु भएको छैन भनेर भने, उहाँ त आउनु भएको छैन, अब बसेरै कुराकानी गरौँ भनेर उहाँले भन्नु। अनि उहाँले मलाई यसरी हेर्नुभयो, के तपाईँलाई त समस्या छ नि, हेर्नु सर म त नेपालबाट आएको, पुरै ग्रसित पो भएँ त हौ भनेर। सर त्यसो भए एकैछिन है भनेर भन्नुभयो। उहाँले आफ्नो झोलाबाट हेर्नुहोस्, त्यो झोलाबाट पनि होइन, धनेशसँग तत्कालै रूपमा यो किन्नुभयो मेरो लागि। हेर्नुहोस् है, उहाँले एक प्याकेट किन्नु भएर घोल्न थाल्नुभयो, घोल्नु भएर ल यसलाई स्वाट्ट पारिहाल्नुहोस् त सर भन्नुभयो उहाँले। मैले त्यसलाई स्वाट्ट पारेँ, तपाईँसँग छ कि छैन भने, मसँग छ सर भने। त्यसो भए तपाईँले घरमा गएर पनि यसलाई प्रयोग गर्नुहोस् है भनेर भन्नुभयो। हुन्छ सर भन्यो। अनि अर्को पनि के भन्नुभयो भने मन्जन छ भन्नुभयो, मन्जन छ सर भन्नुभयो। ल ठिक छ, तपाईँलाई म एउटा आइडिया सिकाउँछु, त्यो चाहिँ गर्नु, भरे जानुहोस् र तातो पानी लिनुहोस्, मन्जनलाई त्यहाँ घोल्नुहोस्, अनि त्यो सिरकले पनि बाफ लिनुहोस् है, तपाईँ त्यो छोपेर ब्ल्याङ्केटले पनि भन्नु। ए हस् सर भन्नु। अब त्यहाँनिर मर्नभन्दा त बौलाउनै जाति नै होला। अब मैले त्योलाई पनि मैले राम्रोसँग सुनेँ, ल ठिक छ सर भन्नु। त्यो कफी खाएँ, अनि म रिगाईमा बस्थेँ हेर्नुहोस् त्यतिखेर। अनि 12 नम्बरको गाडी चढेर जाँदै गर्ने क्रममा म आफूले आफूलाई के फिल भयो भने त्यो तातो कफीले चाहिँ कस्तो खालको इफेक्ट गर्यो भने बिस्तारै रूपमा त्यो आँसु झर्ने काम, अनि त्यसपछि बिस्तारै रूपमा त्यो पातलो सिँगान बग्ने काम चाहिँ रोक्दै गयो हेर्नुहोस् फेरि, हेर्नुहोस् है। अनि त्यस पछाडि घरमा गइसकेपछि अब अघि नै मैले भनिहालेँ मर्नुभन्दा बौलाउनु जाति भने जस्तो फेरि पनि एउटा कप बनाएर मैले कफी खाएँ, पिएँ। हेर्नुहोस् है, त्यो कफी मैले पिएँ। अनि पिइसके पछाडि चाहिँ अनि मेरो पालो अघि सरले भन्नुभएको जस्तै अनि एउटा बलमा तातो पानी लिएँ, यसलाई हालेँ, घोलेँ मजाले। अनि घोलिसके पछाडि त्यसलाई मैले लगभग लगभग धेर त होइन, मैले 1 देखि 1.5 घन्टासम्म मैले बाफ लिएँ। बाफ लिँदाखेरि मलाई धेरै सजिलो महसुस भयो, धेरै राम्रो भयो। अनि त्यो बाफ लिएर म बेलुका थिएँ, बेलुका म सुतेँ। बिहान उठ्दा त हेर्नुहोस् है, त्यो आँसु बग्ने र त्यो नाकबाट सिँगान बगिरहने त कुरै छोडिदिनुहोस्, तपाईँको त्यो बन्द भएको नाक पनि खुलेछ। भनेपछि यहाँसम्म पनि मैले योबाट बेनिफिट पाएँ।